अहिले पार्टी अध्यक्षले रुलिङ गरे अनुसार यो बैठक आजै समापन गरिँदैछ र अब बोल्न बाँकी झन्डै 40को हाराहारीमा सदस्य सङ्ख्या बाँकी छ। र मूलत आजको बैठकमा पार्टीका पोलिटब्युरो र स्थायी समितिका सदस्यहरूले पार्टी विधानमा उल्लेख भएका विषयहरूको अतिरिक्त अहिले जस्तो चाहिँ बाहिर सार्वजनिक भएको 70 वर्षको एजबार, त्यसपछि टु टर्मको व्यवस्था, सम्माननीय राष्ट्रपतिले राजनीतिमा प्रवेश गरेको कुरा, उहाँको सदस्यताको कुरा लगायतका विषयहरूमा विषयवस्तुहरू प्रस्तुत भएका छन्। त्यसको अतिरिक्त चाहिँ पार्टी विधानमा जस्तो जिल्ला कमिटीलाई समन्वय बनाउने कुरा र प्रदेश कमिटी र स्थानीय कमिटीलाई कार्यकारी बनाउने कुरा जस्ता महत्त्वपूर्ण सुझावहरू आएका छन् र आजै बैठक चाहिँ 5 देखि 6 बजेभित्रमा बैठक समापन गर्ने र बैठकको अन्त्यमा पार्टीले केही महत्त्वपूर्ण निर्णयहरू जारी गर्नेछ र ती महत्त्वपूर्ण गरेका निर्णयहरू म दोस्रो पटक।